Hi guys, welcome to my new video. आजको मेरो न्यू भिडियोमा स्वागत छ तपाईँहरू सबैजनालाई। यहाँ हेर्न सक्नुहुन्छ मेरो नजिकै धान सुकाएको छ र यो धान भनेको चाहिँ यो धान सुकाएर अलुवा चामल पिसाउने छ। र आजभोलि यस्तो छ कि आजभोलिको दिनहरूमा चाहिँ धेरैले नै अलुवा चामलै खाने गर्छन्। किन भन्दाखेरि उसिना चामल बनाउँदाखेरि उसिना चामलमा धेरै दाउरा चाहिनेको कारणले गर्दाखेरि र चुलोमा धेरै बेर बसिराख्नु पर्नेको कारणले गर्दाखेरि र अहिले प्रायः जसोको घरमा ग्यास नै भएको कारणले र भ्याइ नभ्याइ भएको कारणले गर्दाखेरि उसिना चामल कम र अलुवा चामल धेरै खाने गर्छन्। र दोकानमा किन्न जाँदा त भेट्न त भेटिन्छ, तर गाउँघरमा भनेपछि चाहिँ सबैजनाले धेरै जसो अलुवा नै खाने गर्दछन्। र आजभोलि अहिले अब धान सान काटकुट पारेर घर बिताउने बेला पनि भइसकेको छ। अब कसै कसैको घरमा हेर्न सक्छौँ हामीले, कसैले नयाँ धानको चिउरा बनाएको हुन्छन् भने कसै कसैले उसिना चामल बनाएका हुन्छन् र चामलको धेरै थरी थरीका धेरै परिकारहरू पनि बनाएको हुन्छन्। तर हामीहरूको घर वरिपरि त्यति साह्रो पाइँदैन, पाएको छुइनँ अहिलेसम्म यस्तो बनाएको। तर अरूतिर अन्तै अलिकति हामीहरूको घरदेखि टाढा टाढा उता भन्दाखेरि हामीहरूको गाउँ बाहेकै हामीहरूको गाउँमा चाहिँ त्यति खासै कसैले केही बनाउँदैन। कोही कोही घरमा चाहिँ चिउरा चाहिँ बनाउँछन् होला, नयाँ चामलको चिउरा बनाउँछन् र उसिना चामल बनाउँछन्, त्यो पनि एकदमै थोरै, एकदमै कम्ती मात्रामा बनाउँछन्।
चिउरा यो धानको हुन्छ त, अर्को पो हुन्छ त?
चिउरा यो धानको हुँदैन, यो धानको हुन्छ हुँदैन थाहा छैन। तर अहिलेको चाहिँ अब अहिलेको जुन छ अहिले त अब धेरै थरीका धेरै प्रकारको धानहरू निस्किन्छ नि त। अनि जुनसुकै धान निस्के पनि जुनको चिउरा बन्छ त्यसको त चिउरा बनाउँछन् नै। मलाई चाहिँ थाहा थिएन त्यो के अरे यो चामलले यो धानले चिउरा बन्छ बन्दैन। मैले अहिलेसम्म बनाएको पनि छुइनँ। हुन त गाउँकै मान्छे हो, तर पनि थाहा हुनुपर्ने हो। सरी, हामीहरूकोमा कहिले नबनाएको कारणले गर्दा पनि मैले ध्यान गरिनँ। र यस्तो कुराहरूमा चाहिँ अलिकति नलेजेबल हुनुपर्छ भन्ने जस्तो लाग्छ मलाई चाहिँ। र त्यसै गरी आउने दिनहरूमा म अझै अझै राम्रो राम्रो कुराहरू भन्दै जान्छु। त्यति बेला हस्, टाटा बाई बाई। कस्तो लाग्छ लाइक गर्नु।